सरकार एउटा कारणले ढल्ने अथवा एउटा कारणले बन्ने कस्तो किसिमको गणतन्त्र लिएर आइरहेको रहेछ त हामी?
हजुर
देशको आवश्यकता के छ? देशको आवश्यकता जनजीविकासँग जोडिएका चिजहरूको सहजीकरण छ, आर्थिक मन्दीलाई न्यूनीकरण गर्ने विषय छ।
हजुर
यी कुराहरूसँग जोडिएर सरकार बन्दैछ भनेर हामी जनताले आशा गरिराखेको बेलामा जुन धरातलमा अहिलेको सरकार बन्ने लक्ष्यका साथ अगाडि बढेको छ, त्यो धरातलमा पनि धोका हुने कुराहरू आयो भने यो नेपाली जनताको लागि सही हुने छैन।
हजुर हजुर। दर्शकवृन्द नमस्कार। आज समसामयिक विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ राजनीतिज्ञ, समाजसेवी, व्यवसायी पवन केसी। स्वागत छ।
नमस्कार।
प्रचण्ड आज पदमुक्त हुनुभएको छ। पदमुक्त हुने बित्तिकै उहाँ चाहिँ शीतल निवास राष्ट्रपतिलाई भेट्न चाहिँ हानिनु भयो होइन?
उहाँ आफूले 4 पटक विश्वासको मत पाउँदा धेरैवटा खेल मार्फत पाउनु भएको छ। यो पाँचौँ पटक पाउनु भएन, उहाँ शीतल निवास पुग्नुभयो।
हजुर
सरकार बनाउने खेलमै लागिराख्ने हो भने यो संसदीय अभ्यासमाथि जनताले क्वेसन मार्क गर्छन्। अन्य दलहरू जो अहिले सरकारमा जाने रहरमा अथवा जाने तयारीमा लाग्नु भएको दलहरू हुनुहुन्छ, सायद नियमित ब्रिफिङको लागि उहाँ जानुभए पनि हुनसक्छ।
हजुर।
हामी पोजिटिभली सोचौँ न।
सांसद मेघमणि चौधरीले प्रचण्डलाई सान्त्वना दिँदै उहाँले के भन्नुभएको छ भने कांग्रेससँग समदुरी राख्नुहोस्, 4 महिना पछाडि फेरि पनि सरकार बन्न सक्ने सम्भावना प्रति पनि उहाँले सङ्केत गर्नुभएको छ। के लाग्छ मलाई?
गणितीय खेल हो सांसद भनेको। सांसदमा यो हुनसक्छ या यो हुन सक्दैन भन्ने कुरा चाहिँ अब नेपाली जनताले बुझिसके। हुनसक्छ, त्यो सम्भावना छैन भन्ने कुरा होइन।
हजुर हजुर
तर पनि मैले अघि भने जुन धरातलमा अहिलेको सरकार बन्ने लक्ष्यका साथ अगाडि बढेको छ, त्यो धरातलमा पनि धोका हुने कुराहरू आयो भने यो नेपाली जनताको लागि सही हुने छैन।
हजुर हजुर हजुर
किनकि नेपाली जनता सरकारकै कारण सधैँ पिल्छिराख्ने कुरा त नहोला।
एकदम एकदम।
यो भनेको अब नेपाली कांग्रेस र एमाले सोच्नुपर्ने बेला हो नि। यो सरकार बन्ने भनेको त सोच्ने बेला हो।
हजुर हजुर हजुर
हो, संसदीय अभ्यासमा पहिलो दल र दोस्रो दल मिलेर सरकार बन्ने परिपाटी असाध्यै कम मात्रै हुन्छ।
हजुर
तर देशको आवश्यकता के छ? देशको आवश्यकता संविधान संशोधन छ, जनजीविकासँग जोडिएका चिजहरूको सहजीकरण छ, आर्थिक मन्दीलाई न्यूनीकरण गर्ने विषय छ।
हजुर हजुर हजुर
यी कुराहरूसँग जोडिएर सरकार बन्दैछ भनेर हामी जनताले आशा गरिराखेको बेलामा यस्ता निराशाका कुराहरू फेरि सांसदमै उठिराख्नु अथवा अगाडि आइराख्नु भनेको हामीलाई ठिक हो जस्तो चाहिँ लाग्दैन।
हजुर हजुर।
तर त्यो त नेताहरूले गर्ने कुराका गणितीय खेलमा सधैँ लागिराख्नुहुन्छ। त्यही खेलमा लागिराख्नु भयो र जनतालाई पछाडि पार्नुभयो भने फेरि पनि आउने खेला त उही 84 हो, आइहाल्छ।
गृहमन्त्री रवि लामिछानेले संसदमा भन्नुभएको छ, भुटानी शरणार्थी काण्डको फाइल खोलिएको 24 घण्टामै सरकार ढालियो। के उहाँले भनिए जस्तै त्यो फाइल खोलिएकै कारण सरकार ढलेको हो त?
खै मलाई त त्यस्तो लाग्दैन।
एकदम।
हामी कहाँ सरकारमा बस्नेले गर्ने कुरा मैले त गर्न सक्दिनँ।
हजुर
उहाँहरूसँग धेरैवटा संयन्त्रहरू हुन्छ, सूचनाहरू आयो होला, त्यो उहाँले बुझ्ने कुरा भयो।
हजुर
तर मलाई चाहिँ के लाग्छ भन्दा सरकार एउटा कारणले ढल्ने अथवा एउटा कारणले बन्ने कस्तो किसिमको गणतन्त्र लिएर आइरहेको रहेछ त हामीले त यसरी बुझ्नु पऱ्यो नि।
हजुर एकदम।
हामी जुन धरातलभित्र बसिराखेका छौँ त्यो धरातललाई प्रधान मान्न पऱ्यो।
हजुर
हामी संसदीय अभ्यासमा छौँ, संसदीय अभ्यासको गणितीय खेलमा हामी छौँ।
हजुर
त्यो गणितको खेलको पुर्याउन नसक्नुको कारण म असक्षम रहेछु अथवा म असही रहेछु, त्यो कारणले गर्दा मैले त्यहाँ त्यो चिज टिकाउन सकिनँ भन्ने कुरा सोच्नुपर्छ।
हजुर
हामीले कसले के गर्यो, कताबाट के गर्यो भने यदि त्यो हो भने उहाँले त्यसका सम्पूर्ण प्रमाणहरू जनताकोमा पुर्याइदिउँ न त, हामी उहाँलाई स्यालुट गरौँला।
हजुर।
होइन भने अहिले शब्दको लागि शब्द अथवा आफू जाने बेलामा मैले यो यो गरेँ भनेर व्याख्या गरेर त्यसको कुनै तुक हुँदैन।
राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाहीले चाहिँ संसदमा के कुरा उठाउनु भयो भने रवि लामिछानेलाई इङ्गित गर्दै, अहिलेका गृहमन्त्री उहाँलाई इङ्गित गर्दै उहाँले भन्नुभयो कि निर्मला पन्तका हत्यारालाई सजाय खोइ हत्यारालाई पक्राउ गर्न सकेको तपाईँले र जीवी राईलाई पक्राउ गर्न सकेको खै? गृहमन्त्रीले गरेका काम कारबाही र उहाँको पार्टी रासोपाप्रतिको धारणा के छ यार?
रासोपा एउटा नयाँ जोस जाँगर बोकेर आएको युवा पार्टी भनेर हामीले भन्यौँ।
एकदम एकदम।
गृहमन्त्रीज्यूले जे बोलिराख्नु भएको थियो, बारम्बार बोल्नुभएका कुराहरूमा कुनै कुरा पनि पुरा गर्नु भएन भनेर सांसदमा ज्ञानेन्द्र शाही, मान्य ज्ञानेन्द्र शाहीले बोल्नुभयो। त्यो तपाईँले उठाउन खोज्नु भएको कुरा ती व्यक्तिसँग भन्दा पनि संसदमा उठेका कुरासँग प्रधान भयो।
हजुर हजुर
मलाई के लाग्छ भन्दा हाम्रो देशको नेताहरू अथवा कुनै पनि पार्टीका सभापतिहरू हुने, अध्यक्षहरू हुनेहरू आफू खुसी बोल्न थाले, आफ्नो पदीय मर्यादासँग जोडिन छोडे।
हजुर।
रवि लामिछानेले जसरी बोल्नु भएको थियो सदनमा, चर्का स्वरले सडकमा बसेर बोल्नुभएका कुराहरू, सरकारमा गएपछि म गर्छु भन्ने विषयका कुराहरू उहाँले गरेको केही पनि देखेन र त्यसैको लागि ज्ञानेन्द्र शाहीले त्यो कटाक्षका रूपमा प्रस्तुत हुनुभयो।
एकदम। हजुर।
सो स्वाभाविक पनि हो नि त, बोलेपछि त पुऱ्याउनु पर्यो।
हजुर।
गृहमन्त्री भनेको असाध्यै ठुलो पावर छ भन्ने हामीले बुझेका छौँ।
हजुर।
उहाँले गर्न चाह्यो भने जे पनि सकिन्छ भन्ने कुरा नि हामीले पढेका छौँ, सुनेका छौँ।
हजुर।
तर उहाँले केही पनि गर्नु भएन भनेर ज्ञानेन्द्र शाहीले संसदमा बोलिराख्दा त्यसको जवाफको रूपमा रवि लामिछानेले केही पनि दिनुभएको छैन। सायद भोलि दिनु होला, होइन, दिनु होला।
हजुर। हजुर।
तर म चाहिँ के भन्छु त भन्दा रासपाले जुन किसिमको कार्यालय अगाडि बढाउनु भयो र रवि लामिछानेमाथि देशले जे आश गरेको थियो त्यो जनताले नपाइसक्दाखेरि जनतामा निराशा त छँदै नै थियो।
हजुर।
उहाँको पार्टी नै भित्र पनि एउटा निराशाको रूपमा पार्टीभित्रको अन्तर्द्वन्द्वहरू अगाडि आइराखेको छ।
हजुर।
असाध्यै सक्षम पार्टी भन्ने पार्टी अथवा हामी असाध्यै विधि र नीतिमा लाग्ने पार्टीका कुराहरू तपाईँ हामी सबैले सुनि नै राखेका छौँ।
हजुर।
त्यसले गर्दा ती पार्टीहरूका विषयमा धेरै व्याख्या विश्लेषण हामीले गर्ने कुराहरू होइन। हामीले त जनताका समसामयिक विषयसँग चाहिँ बढी जोडिनुपर्छ।
हजुर।
तपाईँ हामीलाई मैले अघि पनि भने, संहिताको मर्म अनुसार तपाईँ हामी हाम्रो ठाउँमा जोड्यौँ, हाम्रो ठाउँमा जोडेर हाम्रो ठाउँ बनाउने कुरालाई सहकार्य गरौँ भन्ने मलाई लाग्छ।
हजुर। हजुर। जस्तो भ्रष्टाचारका फाइलहरू खुले, अब आर्थिक मन्दी पनि अलिकति सप्रिएको छ देशमा होइन, चरम आर्थिक मन्दी पनि अलिकति सुधार हुँदै गएको छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ है। तर कुरो के हो भने भोलिका दिनमा पनि सरकारले चाहिँ अब भ्रष्टाचारका फाइलहरू खोल्ने, कारबाही गर्ने यी कुराहरू जसरी उहाँले अगाडि बढाउनु भएको थियो, फेरि पनि त्यही अगाडि बढाउँदाको अवस्थामा प्रतिपक्षहरूको भूमिका कस्तो हुनुपर्छ? सरकारले त यो काम गरेन त्यो काम गरेन भनेर त कुराहरू आइरहन्छन्, आलोचनाहरू आइरहन्छन् होइन, तर प्रतिपक्षको पनि त भूमिका कस्तो हुनुपर्छ भन्ने यहाँलाई लाग्छ?
होइन, प्रतिपक्षले जहिले पनि सत्य बोल्नुपर्छ। प्रतिपक्षले साँच्चै जनताको विषयमा सरकार चलेको छ कि छैन त्यो कुरा हुनुपर्छ। तर हाम्रोमा चाहिँ के छ, प्रतिपक्ष भएपछि नेगेटिभ कुरा मात्रै अगाडि लिएर आउने, पोजिटिभ कुरा केही पनि अगाडि नलिएर आउने हाम्रो परिपाटी छ।
हजुर हजुर हजुर।
राम्रो काम के पनि गरेको छैन भन्ने कुराहरू होइन। प्रचण्ड सरकारले पनि राम्रो कामहरू गर्नुभएको छ।
हजुर हजुर हजुर
भ्रष्टाचारकै कुराहरू गरिराख्दाखेरि केही फाइलहरू खोल्नुभयो, केही फाइलहरू खोलिराख्दाखेरि कसलाई कारवाही गर्नुभयो त भन्दाखेरि त फेरि पनि हामी कारवाहीको भागीदार चाहिँ को भए भन्दा तल्लो तहकै मान्छेहरू भइराखेको देखियो नि त।
हजुर हजुर हजुर
जे गर्छु भनेको काम छ अथवा जे सदनमा बोलेको छ त्यो कुरा पुरा गरोस् भने हामी जनताको चाहिँ आश हुन्छ।
हजुर
हामी जनताले सदनमा बोलेका कुराहरू पनि हो कि होइन भनेर सोच्न थाल्यौँ भने हामीले अहिले टेलिभिजन बन्द गरेर समाचार नसुनेको जस्तै स्थिति आउँछ।
हजुर
हामीलाई समाचार सुन्नै मन लाग्दैन। अहिले बोलेको कुरा अरिखेर हो कि होइन थाहा हुन्न। नेताहरूले बोलेका कुराहरूकोमा त जहिले पनि दम्मै हुनु पर्यो।
एकदम।
अब मिडियामा धेरै बोलेर होइन कि काम गरेर चाहिँ अगाडि बढ्न पर्यो।
हजुर
त्यसले गर्दा जनताको जीविकासँग जोडिएर काम गरे सरकार ठिक छ।
हजुर
अगाडिको अवधिहरूमा ती पार्टीहरू अथवा ती व्यक्तिहरूसँग हुन्छ, जनता हुन्छन्।
हजुर।
अब जनता सधैँ झुकिन्छन् भन्ने कुरा चाहिँ होइन। अब जनता झुकिने सम्भावनाहरू हिजोभन्दा आज, आजभन्दा भोलि घट्दै जान्छन्, जनता झुकिँदैनन्। त्यो आधारमा हामीले राम्रो कामलाई नै प्रायोरिटी दिनुपर्छ र दिन्छ भन्ने नै सोच्नुपर्छ।
केपी शर्मा ओलीको नेतृत्वमा पहिला प्रधानमन्त्री हुँदा संसद विघटन भएको थियो, यो इतिहास छ नि, यहाँलाई थाहा छ होइन। अब त्यसरी संसद विघटन गरेको नेतृत्व सरकारमा पुग्दा भोलिका दिनमा फेरि पनि काङ्ग्रेसले चाहिँ धोका दियो भने फेरि पनि संसद विघटनतर्फ देश जाने हो कि भन्ने एक किसिमको शङ्का प्रधानमन्त्रीले पनि गर्नुभएको छ, उहाँले सम्बोधनमा पनि त्यो बोल्नुभएको छ। के यहाँलाई त्यस्तै लाग्छ?
होइन, तपाईँ हामीले के कुरालाई चाहिँ बुझ्नु पर्यो भन्दा धोकाका कुराहरू अथवा नकारात्मक कुराहरूलाई धेरै उजागर गर्नु हुँदैन। मिडियाले पनि त्यतातिर धेरै नलग्दा राम्रो होला भन्ने मलाई लाग्छ। अहिले सरकार कसरी बन्छ भन्ने विषय नै टुङ्गेको छैन। त्यो बेलामा हामीले के हुन्छ भनेर सोच्नु धेरै हुँदैन।
हजुर
सरकार दुई अनुसार बन्यो भने दुईको सरकारलाई यदि विघटन गरेर चुनावमा जाने अधिकार थियो भने त यो आजभन्दा 2-4 दिन अगाडि नै यो घटना घटिसक्थ्यो। त्यो होइन। अब सरकार दुई अनुसार बन्छ कि तीन अनुसार बन्छ, त्यो बेलाको सरकार कहाँ पुगेर बनेको थियो, 5मा पुगेर बनेको थियो कि केमा पुगेर बनेको थियो, त्यो कुराले भर पर्छ।
हजुर हजुर।
पहिला सरकार बनेको धारा हेरौँ, त्यो धारा हेरिसकेपछि ती विषयमा छलफल गरौँला।
जाँदा जाँदै प्रधानमन्त्रीले निकै भावुकसँग चाहिँ भन्नुभयो मलाई हटाउनको लागि षड्यन्त्र भयो। यहाँलाई कस्तो लाग्छ उहाँको टिप्पणी?
तपाईँ हामी सबैले सुनेका कुराहरू हुन्थे, आफूले गरेका इतिवृत्तान्त कहेर जानुभएको छ। तपाईँ हामी सबैले राम्रोसँग सुन्यौँ। उहाँले गर्नुभएको सम्बोधन छोटोमा भन्नुपर्दाखेरि उहाँले आफ्नो आक्रोश पोख्नुभयो संसदमा।
उहाँले चाहिँ रातारात चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाउन आफूलाई चाहिँ जालझेल गरिएको भनेर आरोप पनि लगाउनु भएको छ, भावुक भएर भन्नुभएको छ। के साँच्चै उहाँमाथि षड्यन्त्र भएकै हो भन्ने यहाँलाई लाग्छ?
मलाई चाहिँ के लाग्छ त भन्दा उहाँले सम्बोधनमा भन्नुभयो मलाई धेरै षड्यन्त्र गरियो र मैले यो यो कामहरू गरेँ, ठुला दललाई यो दिएँ, क्रमशः सबै दलहरूलाई मैले मिलाएर राखेँ भन्नुभयो। तर त्यो गर्दाखेरि उहाँले के के गर्नुभयो भन्ने कुरो प्रधान हुन्छ। उहाँले पहिलोपटक एमालेसँग मिलेर सरकार बनाउनु भयो, राष्ट्रपति बनाउने बेला उहाँ कङ्ग्रेसमा पुग्नुभयो, उपराष्ट्रपति बनाउँदाखेरि कहाँ पुग्नुभयो, त्यो कुरो विशेष हुन्छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दा जालझेल कसले गर्यो भन्ने कुरा उहाँले पाँचौँ पटकसम्म विश्वासको मत मागिराख्दाखेरि प्रत्येक पटक उहाँले गर्नुभएको राजनीतिक त्यो चलखेल चाहिँ मुख्य हो भन्ने लाग्छ मलाई। आज यो अन्तिम पटक पाँचौँ पटक कुरा जुन विश्वासको मत लिइराख्दाखेरि गरेका उहाँले सम्बोधन गर्दाखेरि भर्नुभएको जाल झेल छल कपटका कुरामा त्यति सत्यता छ जस्तो चाहिँ मलाई लाग्दैन।
अरूलाई नेतृत्व हस्तान्तरण सजिलै नगर्ने र आफै मात्रै नेतृत्व पाउनुपर्छ भन्ने उहाँहरूको चाहिँ पहिल्यैदेखिको त्यो धारणा पनि हो कि के हो?
तपाईँको राजनीति भनेको राजनीतिको ठुलो उथलपुथल यानि कि आन्दोलन पश्चात पाएको राजनीतिको स्थिरता, 46को आन्दोलन पश्चात स्थिरता अथवा 62-63को आन्दोलन पछिको स्थिरताले नै मुलुक बनाउने हो। के पहिलोपटक संविधान सभामा माओवादी आएपछि उहाँको नेतृत्वमा सरकार बनिराख्दाखेरि उहाँले 10 वर्ष जनयुद्ध गरिराखेका बेलामा गर्नुभएका कुराहरू पुर्याउनु भएको छ त भन्ने कुरो प्रदान हुनसक्छ।
हजुर हजुर।
हामीले चाहिँ त्यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा उहाँले जे कुरा हिजो गर्नुपर्ने हो अब आज म गर्छु भन्नुभएको छ। प्रत्येक पटक प्रधानमन्त्री बन्दा अथवा सत्ताको साझेदारी बनिराख्दाखेरि उहाँले प्रत्येक पटक अब गर्ने अब गर्ने, यो अब गर्ने भन्ने विषयको अन्त्य गर्नको लागि नै सायद यो गठबन्धन भएको हुनसक्छ। सांसदहरू ठाउँमा म उथलपुथलै लिएर आउँछु भन्ने यी कुराहरू राजनीतिमा अलि अपाच्य हो कि भन्ने मलाई चाहिँ लाग्छ। त्यसले गर्दाखेरि एउटा स्थिर राजनीति कसरी बनाउने भन्ने विषयको प्रधान नेतृत्व लिनुपर्ने व्यक्तिले यी किसिमका कुराहरू गर्दा अलि ठिक होइन कि भन्ने मलाई चाहिँ लाग्छ।
ठुला दलका पार्टीहरू एकातिर छन्, उहाँले आज पनि एकदमै बल्ल बल्ल छोड्नु भएको छ होइन नेतृत्व पनि।
होइन, संवैधानिक व्याख्या गर्दाखेरि आफूले आफूलाई सभ्य हुने तरिकाबाट व्याख्या गर्ने, जनतालाई पछाडि राखेर आफूले व्याख्या गर्ने सिलसिलाहरू हामीसँग चलि नै राखेको छ। यो 62-63को आन्दोलन पश्चात गणतन्त्रलाई संस्थागत गर्ने पहिलो जिम्मेवारी बोकेको पार्टी सरकारमा धेरै पटक जाँदा सामान्यभन्दा सामान्य सत्य निर्माणको मात्रै काम एउटा पनि गर्न सकिराखेको छैन।
हजुर
हामीले बारम्बार यी कुराहरूलाई हिजो एक ठाउँमा बसेर आवाज उठाइराख्यौँ, आज अर्को ठाउँमा बसेर आवाज उठाइराख्नुपर्ने, जनताले एउटा कुरा गरिराख्नुपर्ने, यी सबै बेठिक हुन् भनेर नयाँ दलहरू उत्पत्ति हुँदै आउने, नयाँ नयाँ कार्यक्रमहरू अरूले लिएर आउँदै आउने, हामीले गर्नुपर्ने काम अर्कोले गर्यो भनेर हामीले डाबेर उसमाथि रोइलो खनाउनु पर्ने, यो व्यवस्था नै धरापमा पार्ने किसिमबाट प्रस्तुति भएर जाने चिजहरू राम्रो हुन्न। अबको सरकार जुन सरकार बनेर आउँछ, जसले राष्ट्रिय सहमतिका कुराहरू गर्दा जनतासँग आशा के भन्ने प्रश्न चाहिँ प्रधान हुन्छ।
हजुर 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 हजुर
मलाई लाग्छ अहिले मिडियामा आए अनुसारको केही कुराहरू, संविधान संशोधनका कुराहरू, जनजीविकाका विषयमा कुराहरू, धेरै नेता भयो भनेर जनताहरूले आक्रोश पोखिराख्दाखेरि नेता घटाउने परिपाटीका संविधान संशोधनका कुराहरू, यी कुराहरू गर्दाखेरि सायद लाग्छ फेरि एकपटक नेपाली जनतालाई चाहिँ नयाँ सरकारले एउटा केही ऊर्जा दिन्छ कि अथवा केही आश देखाउँछ कि भन्ने कुरा चाहिँ छ भन्ने मलाई लाग्छ।
हजुर
हेर्न त फेरि बाँकी नै छ।
हजुर
मलाई लाग्छ अब बन्ने सरकारले यो स्थायित्वको लागि यदि कुरा गरिएन भने तपाईँ हामीले भनेको जस्तै नयाँ सरकार, नयाँ पार्टी, नयाँ व्यक्ति हैन, अर्को फेरि कुनै नयाँ पार्टी पनि फेरि पनि अर्को पार्टी पनि जन्मिन सक्ला।
हजुर
त्यसले गर्दाखेरि चाहिँ राजनीतिक स्थिरता चाहिँ हुँदैन।
हजुर। संसदमा पदका लागि लुछाचुँडी हुने होइन, त्यसैको लागि चाहिँ सधैँभरि डिस्कस हुने, छलफल हुने, झगडा हुने होइन, एकले अर्कालाई चाहिँ आरोप प्रत्यारोप गर्ने संसदमा त्यो चलिरहन्छ। र बाहिर चाहिँ बाढी पहिरो आइरहेछ, मान्छेहरू मरिरहेछन्, राहतको कुरो छैन, केही छैन, यी कुराहरू चाहिँ गौण भएको छन् क्या संसदमा चाहिँ अहिले यी कुराहरू चल्दैन।
मैले अलिकति अगाडि हाम्रा तत्कालीन गृहमन्त्रीज्यूले राहतको व्यवस्थापनको विषयमा, विपद व्यवस्थापनको विषयमा सम्पूर्ण जिल्लाका सिडिओहरूलाई हाई अलर्टमा राख्ने, हेलिकप्टरदेखि लिएर सम्पूर्ण बन्दोबस्तीका सामानहरू राखेँ भनेर त्यही सदनको रोस्टमबाट बोलेका केही कुराहरू मैले सुनेको थिएँ।
हजुर।
तर आज 3 बजे बिहान एउटा दुर्भाग्यपूर्ण घटना जुन घट्यो, झन्डै 60-62 जना अहिलेसम्म पत्ता लगाउन सकिराखेको छैन, खोजी कार्य जारी छ भन्ने कुरा छ।
हजुर हजुर
त्यो ठाउँमा बाँचेको, पौडी खेलेर बाँचेको मान्छे कति घन्टामा हस्पिटल पुग्यो भन्ने कुराले नै बताउँछ।
हजुर
तपाईँ हामीले त्यही कुराबाट हामीले देख्छौँ।
हजुर
कास्कीमा त्यत्रो पहिरो गयो, त्यहाँका स्थानीयहरू कति बेला लागे र त्यहाँका सरकारी निकाय कति बेला पुग्यो, यो सबै न्युजहरूमा आइराखेको छ, धेरै व्याख्या नगरौँ।
हजुर
यी कुराहरूले हामीले बुझ्छौँ।
हजुर
त्यसले गर्दाखेरि के हो त भन्दा सरकारसँग मात्रै बनाउने विषयमा मात्रै सदन चलिरहेछ।
एकदम।
सदन जनताको जीविकासँग कहिले पनि जोडिएको देखिएन। हामीले हिजोदेखि संसदीय अभ्यास गर्दै आएको यो संसदीय अभ्यासले जनताको काम गर्ने विषयमा चाहिँ कहाँ के कुरा निकाल्यो भन्ने विषय चाहिँ अब तपाईँ हामीले सोच्नुपर्छ। तपाईँ हामीले त्यो विषयमा छलफल बढी चलाउनुपर्छ र सङ्घीयता लिएर आइसकेपछि सङ्घीयताले एउटै राम्रो काम गर्छ, त्यो हो स्थानीय रूपमा गर्ने, आफूले आफ्नो गर्न निर्णय गर्न पाउने अधिकार हामीले पाएका छौँ। हाम्रो क्षेत्रको अधिकार के भन्ने विषयमा त्यो कास्कीले पनि बुझेन, त्यो चितवनले पनि बुझेन।
हजुर
तपाईँ हामी सबै आफूसँग भएको शक्तिको सन्तुलन र प्रयोग आफैले गर्न पाउनुपर्छ भन्ने विषयको ज्ञान नहुँदाखेरि अथवा त्यो विषयलाई प्रधान नमान्दाखेरि हामी आज यो दैवी प्रकोपमा सधैँ फँसिराखेका छौँ। सदनमा धेरै माननीयज्यूहरूले यो विषयमा उठाउनु पनि भएको छ आज पनि त्यो कुराहरू।
हजुर
त्यसबाट पनि हामीले के पुष्ट्याउँछौँ, के प्रश्न हामी हुन्छौँ त भन्दा हामीले गर्ने भन्ने चाहिँ एउटा, तर सरकार अर्को बाटोतिर गइराखेको छ भन्ने कुरा सरकारमै रहेका माननीयहरूले बोलेका कुराहरूबाट पनि हामी बुझ्न सक्छौँ।
हजुर। अन्त्य अन्त्यमा छौँ कार्यक्रमको। यहाँ चाहिँ खेलप्रेमी पनि हुनुहुन्छ, एउटा खेलाडी र खेलकुद क्षेत्रका विभिन्न कमिटीमा, हकी सङ्घको केन्द्रीय कमिटीमा होइन, मदन भण्डारी स्पोर्ट्सको पनि केन्द्रीय कमिटीमा हुनुहुन्छ। अब खेलकुदको अवस्था के छ?
तपाईँले ठिकै कुरा गर्नुभयो। मैले स्कुल जीवन, कलेज जीवनमा गेमहरू खेलेँ।
हजुर
अहिले म हकी सङ्घमा छु, मदन भण्डारी स्पोर्ट्स एकाडेमीमा पनि छु। संस्थागत रूपमा हामीले खेलका विषयमा यो राज्यले केही सोचेको छैन। राज्यको खेल बजेटले, खेलकुदलाई दिएको बजेटले कुनै पनि कार्यक्रम गर्न सकिँदैन।
हजुर
तर हामीले यसलाई भन्छौँ खेलमा धेरै बजेट छ।
हजुर
अहिले आउने सरकारले खेलमा, राष्ट्रिय खेलकुद खेलमा चाहिँ नि बजेटहरू धेरै हालिएको छ, त्यो देख्छौँ। त्यो खेलको बजेट होइन, त्यो त राज्यले गर्ने दायित्वभित्रका बजेटहरू हुन्।
हजुर
खेलका बजेटहरू भनेको सङ्घहरूलाई हेर्ने, दिने र राष्ट्रिय खेलकुद परिषदलाई दिने बजेटलाई जोडिन्छ। त्यो बजेटसँग अहिले खेलाडीहरूलाई पालिने अथवा त्यो गर्ने शक्ति छैन।
हजुर
र हामीले सङ्घीयताको एउटा मर्म पनि के हो त भन्दा राष्ट्रिय पहिचान हो।
हजुर
राष्ट्र पहिचान बनाउनको लागि खेल नै प्रधान हो भन्ने कुरा हामीले चाहिँ बुझेका छौँ। हामी खेलाडी, खेलप्रेमी भएका कारणले हामीले बुझेका छौँ।
हजुर
खेलकुदका माध्यमबाट देश चिनाइन्छ, विश्वमा देश चिनाइन्छ। धेरै देशहरू खेलकै कारणले सम्पन्न भएका कुराहरू छन्। श्रीलङ्काले खेलकै माध्यमबाट आफ्नो आर्थिक स्थिति उन्नति गरिरहेछ। अफ्रिकन राष्ट्रहरू धेरैले गरिराखेका छन्।
हजुर
त्यसले गर्दा हाम्रो देशमा पनि हामीले खेलकै लागि केही गर्नुपर्छ भनेर हामी लागेका छौँ।
हजुर
स्पेसलाइज अहिले हामी हक्की सङ्घको म एउटा केन्द्रीय सदस्य भएको नाताले हामीले हक्कीलाई यो देशमा प्रवर्धन गर्नुपर्छ। पुरानो खेल, धेरै हकीका खेलाडीहरू यहाँ हुँदाहुँदै पनि हामीले खेललाई प्रायोरिटीमा राख्न नसकिराखेको स्थितिमा हामीले हक्कीलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले अन्तर्राष्ट्रिय मापदण्डका हकीका स्टेडियमहरू माग गर्दै सरकारसँग, स्थानीय सरकारसँग, फेरि पनि म अघि पनि भन्दै थिएँ, स्थानीय सरकार नै प्रमुख हुन्छ। त्यसले गर्दा स्थानीय सरकारसँग जोडिएर हामीले यी कामहरू गर्नको लागि हामी अगाडि लागिराखेका छौँ।
हजुर।
कुनै दिन तपाईँसँग बसेर हामी खेलकुदका विषयमा विशेष कुराकानी गरौँला। अहिलेलाई खेलले देश चिनाउँछ, खेलाडीले देश चिनाउँछ, तर हामीले त्यसलाई प्रायोरिटीमा राखेका छैनौँ। मलाई लाग्छ अब बन्ने सरकारले यो चिजलाई अलि बढी ध्यान दियोस् भन्ने हाम्रो आशा छ।
हामी अब बन्ने नयाँ खेलकुद मन्त्रीसँग पनि यो विषयमा गएर कुरा राख्छौँ।
हजुर
योभन्दा अघिल्लो खेलकुद मन्त्रीसँग पनि हामीले यी कुराहरू धेरै राखेका थियौँ।
हजुर
अब उहाँ धेरै समय मन्त्री हुन पाउनु भएन, त्यो कारणले गर्दा उहाँले आफ्नो काम पुरा गर्न पाउनु भएन होला। अब बन्ने सरकारसँग पनि हामी यी कुराहरू राख्छौँ र हामी तपाईँसँग कुनै दिन स्पेसलाइज खेलकुदकै विषयमा बसेर पनि छलफल गरौँला।
हजुर, हस्।
हस्, धन्यवाद।